नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। धादिङ जिल्ला काठमाडौँ आउने नाका पूर्व पश्चिमबाट काठमाडौँ आउने अरू विकल्प भए पनि अत्यधिक यातायात चाप धादिङ सडक खण्डमै हुन्छ। धादिङका विभिन्न सडक खण्डमा भएका दुर्घटनाको पछिल्लो 4 वर्षे तथ्याङ्क हेर्दा ट्राफिक प्रहरीको भाषामा दुर्घटना घटेको छ, तर भएका दुर्घटनामा मर्नेको संख्या ह्वात्तै बढेको छ। आर्थिक वर्ष 2070-71मा 70, आर्थिक वर्ष 2071-72मा 61, आर्थिक वर्ष 2072-73मा 74 र आर्थिक वर्ष 73-74मा 90। यो आर्थिक वर्षको साउन यता कार्तिक 11 गते शनिबारसम्ममा 54 जनाको ज्यान गइसकेको छ। उसो त 12 वर्षे सशस्त्र विद्रोहमा 17,000 मानिस मरेको यो मुलुकमा पछिल्लो 4 वर्षमा सवारी दुर्घटनामा मात्रै देशभर 8,000 मान्छे मरेछन्। अर्थात् नेपालीको मृत्युदरमा युद्ध भोकमरी होइन, राजमार्गको यात्रा प्रमुख देखिन थालेको छ। दुर्घटना न्यूनीकरण, यात्रुको सुरक्षाबारे पटक पटक आयोग बनेका छन्। प्रतिवेदनका ठेली मन्त्रालयमा थन्किएका छन् र यातायात व्यवसायीको दबावमा सरकार कमजोर बन्दा नागरिकको सामूहिक हत्या रोकिएन मुलुकमा। सरकारले पछिल्लो 4 वर्षको अवधिमा सवारी दुर्घटनाका कारण र समाधानका उपाय खोज्न एक दर्जनभन्दा बढी समिति बनाइसकेको छ, तर प्रतिवेदनका सुझाव फाइलमै थन्किएका छन्। दुर्घटना न्यूनीकरण र सडक सुरक्षा कायम गर्न बनाइएका प्रतिवेदन दराजमा थन्किँदा 4 वर्षमा 8,000 भन्दा बढी नेपालीले दुर्घटनामा ज्यान गुमाएको घटनामा पनि सरकार समवेदित हुन सकेको छैन।
मिति 2073 असोज 9 गते, समय दिउँसो 4:30 बजे, स्थान पृथ्वी राजमार्ग अन्तर्गत दारेचोक 3 घोप्टेभिर। काठमाडौँ आउने क्रममा पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सवार जीप त्रिशुलीमा खस्यो। दुर्घटनामा घिमिरे सहित उनका परिवारका 6 को मृत्यु भयो। बङ्गलादेशबाट गोताखोर मगाइयो, तर घिमिरेको शव र जीप अहिलेसम्म भेटिएन। दुर्घटनाको 2 दिनपछि असोज 11 गते धादिङको मारपाकमा यात्रुवाहक बस दुर्घटनामा पर्यो। 19 यात्रुको एकै चिहान भयो। मन्त्री परिषद बैठकले पूर्व गृहमन्त्री घिमिरे र मारपाक दुर्घटनाको तथ्य पत्ता लगाउन पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणाको संयोजकत्वमा समिति बनायो, तर प्रतिवेदन सरकारी दराजमै किरालाई भाजन भइरहेको छ। प्रतिवेदनमा पहिलो पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे चढेको जीप दुर्घटनाबारे छानबिन गरी तथ्य पत्ता लगाउन, दोस्रो मारपाकमा 19 जनाको ज्यान जाने गरी भएको बस दुर्घटनाको तथ्य पत्ता लगाउन र तेस्रो पृथ्वी राजमार्ग र मुगलिन नारायणगढ सडक खण्ड क्षेत्रमा सुरक्षित आवागमन र दुर्घटना न्यूनीकरण गर्ने उपायबारे सुझाव दिन निर्देशन थियो। सरकारी कार्यदलले एक महिना मेहनत गरेर 182 पृष्ठको प्रतिवेदन बनायो। प्रतिवेदनमा घिमिरे र मारपाक दुर्घटनाका विषयमा विस्तृत विवरणसँगै पृथ्वी राजमार्ग र मुगलिन नारायणगढ सडक खण्डको सडकको अवस्था र दुर्घटनाको न्यूनीकरणबारे उल्लेख थियो। जोखिमयुक्त सडकको विवरणसहित सुरक्षा उपाय अपनाउन सुझाव थियो। जोखिमयुक्त सडकमध्ये एक थियो धादिङको गजुरी स्थित बाङ्गेमोड क्षेत्र। प्रतिवेदनमा उल्लेखित क्षेत्रमै 2074 कार्तिक 11 गते शनिबार 31 जनाको ज्यान जाने गरी दुर्घटना भयो। यो त्यही स्थान हो जसलाई सरकारी टोलीले जोखिमयुक्त सडक भनेको थियो। प्रश्न उठ्छ, सरकार आफैले बनाएका समितिको प्रतिवेदन किन कार्यान्वयन गर्दैन र नागरिकको सामूहिक हत्यामा रमितेमा सीमित हुन्छ? राजविराजबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 1467 नम्बरको बस शनिबार बिहान 5:55 पोखरे खोला स्थित बाङ्गेमोडमै अनियन्त्रित भई त्रिशुली नदीमा खस्यो।
एक वर्षअघि नै उच्चस्तरीय समितिले दिएको प्रतिवेदन कार्यान्वयन गरिएको भए बाङ्गेमोडमा 31 जनाले ज्यान गुमाउनु पर्ने नै थिएन। दुर्घटना लगत्तै सरकारले सत्य तथ्य बाहिर ल्याउन र दुर्घटना न्यूनीकरणमा सुझाव दिन अर्को समिति गठन गरेको छ। निश्चित छ, गृह मन्त्रालयका सहसचिव मानबहादुर विकको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समितिले पनि एक वर्ष अघिकै प्रतिवेदन जस्तै अर्को ठेली बुझाउनेछ। दुर्घटनाका कारण र यसको नियन्त्रणबारे सदाबहार सुझाव पेश गर्नेछ, तर कार्यान्वयन नहुने प्रतिवेदनको के अर्थ? यसअघि पनि ठूला दुर्घटनापछि बनाइएका प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमै थन्किएका छन्। सरकारले पछिल्लो 4 वर्षको अवधिमा सवारी दुर्घटनाका कारण र समाधानको उपाय खोज्न एक दर्जनभन्दा बढी समिति बनाइसकेको छ, तर प्रतिवेदनका सुझाव कार्यान्वयनमा आउन सकेनन्। दुर्घटना न्यूनीकरण र सडक सुरक्षा कायम गर्न बनाइएका प्रतिवेदन दराजमा थन्किँदा 4 वर्षमा 8000 भन्दा बढी नेपालीले दुर्घटनामा ज्यान गुमाए। अर्थात् भोकमरीले र तत्कालीन सशस्त्र विद्रोहले भन्दा बढी नागरिक राजमार्गको यात्राले मार्यो नेपालमा। हरेक समितिका पदाधिकारीहरूले प्रतिवेदन तयार पार्न राज्यका नाममा लाखौं रुपैयाँ भत्ता र सुविधामा सिद्ध्याए। ज्याला अनुसार प्रतिवेदन पनि बनाए, तर कार्यान्वयन गर्ने निकाय यातायात व्यवसायीकै दबावमा परेर प्रतिवेदन दराजमै थन्क्याएर निदाइरहँदा उठ्ने बित्तिकै नागरिक त्रिशुलीमा डुबेको खबर सुन्ने नियति पो बनेको छ।
अरू देश भोकमरी युद्धको आगोमा सेकिएको छ, हाम्रो देश राजमार्गको यात्राले आक्रान्त छ। मर्नेको तथ्याङ्कले यसै भन्छ। प्रसङ्ग बाँकी नै छ। 2071 पुसमै अर्थात् 3 वर्ष अघि नै सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागका कर्मचारीलाई यात्रु सुरक्षाका लागि तत्काल 5 निर्देशन दिएको थियो। निर्देशनमा चालकको लाइसेन्स निलम्बन, जेल समेतको व्यवस्था थियो। तर यातायात व्यवसायीका अगाडि सरकार निरीह हुँदा घटेन मुलुकमा दुर्घटना श्रृङ्खला।
2071 पुस 21 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागका कर्मचारीलाई प्रतिवेदनका हरेक बुँदा कार्यान्वयनमा ल्याउन र तत्काल लागू गर्न 5 बुँदे निर्देशन दिएका थिए। पहिलो निर्देशन, क्षमताभन्दा बढी यात्रु तथा सामान बोक्ने सवारी साधन तत्कालै नियन्त्रणमा लिएर कारबाही। दोस्रो निर्देशन, यातायात निरीक्षक तत्काल नियुक्त गरी अनुगमन कार्यमा निरन्तरता। तेस्रो निर्देशन, लामो दूरीमा सञ्चालन हुने सवारीमा अनिवार्य 2 चालक राख्ने र नराखे कारबाही। चौथो निर्देशन, राजमार्गको 500 मिटर वरपर मदिरा बिक्री वितरण र सेवनमा प्रतिबन्ध। पाँचौं निर्देशन, मादक पदार्थ सेवन गर्ने चालकलाई 50,000 रुपैयाँ जरिवाना, अनिवार्य कैद र लाइसेन्स खारेजको व्यवस्था 6 महिनाभित्र गर्न निर्देशन। मुख्य सचिवले दिएको निर्देशनपछि केही दिन यातायात विभागले प्रहरी प्रशासनको सहयोगमा सिट क्षमता र सवारी चालक 2 जना राख्ने नियममा कडाई नगरेको पनि होइन, तर सिन्डिकेटका बलमा दादागिरी चलाइरहेका यातायात व्यवसायीको चर्को दबाव थेक्न कति दिन सक्थ्यो र सरकार? विभागले लामो दूरीमा 2 चालक राख्ने व्यवस्थामै आँखा चिम्लियो, यातायात निरीक्षक नियुक्त गरेन। राजमार्ग छेउ मदिरा बेच्न नपाउने व्यवस्था कार्यान्वयनमा ल्याउन सकेन। मादक पदार्थ सेवनकर्तालाई जरिवाना र कारबाही गर्ने कानुन पनि बनेन। विभिन्न प्रतिवेदनका सुझाव कार्यान्वयनमा आएनन्। प्रतिवेदन गायब पारिँदा सडकमा व्यवसायीको दादागिरी बढिरह्यो। यात्रु बस कहिले त्रिशुली त कहिले घोप्टेभिर अनि नारायणी नदीमा खस्ने क्रम रोकिएन। एउटाको राशिफल खराब हुँदा 12वटै राशिफलवालाको जीवन कात्ल्याम हुने क्रम रोकिएन। शनिबारको दुर्घटना पनि त्यसैको निरन्तरता हो। झट्ट हेर्दा दुर्घटनामा मूल कारण चालक नै देखिन्छन्, तर गहिरिएर हेर्ने हो भने सरकारका विभिन्न निकाय र तिनमा काम गर्ने कर्मचारी अकल्पनीय दुर्घटनामा कहीँ न कतै दोषी देखिन्छन्। दुर्घटनामा परेका व्यक्तिका अनुसार पृथ्वी राजमार्गको बाङ्गी घुम्तीमा शनिबार 31 बढीको ज्यान जाने गरी भएको बस दुर्घटनामा चालकले मादक पदार्थ सेवन गरेका थिए।
तर रौतहटको चन्द्रनिगाहपुरमा खाएको रक्सीको नसाले धादिङको गजुरी आइपुग्दा दुर्घटना भयो भनेर पत्याउने कि नपत्याउने? दुर्घटनामा एकै परिवारका 8 जनासहित 31 को मृत्यु भयो। बसको यात्रुमध्ये 16 जना नदीमा पौडेर बाँच्न सफल भए, अर्थात् दोस्रो जुनी पाए दुई दुर्घटनामा एकैसाथ जुधेर। एउटा बस दुर्घटना, अर्को गहिरो त्रिशुलीमा कठ्याङ्ग्रिँदो जाडोमा पौडिनु, कति बेपत्ता भए छैन तथ्याङ्क। सरकार यात्रुको सुविधा र सुरक्षाप्रति गम्भीर बने भयावह दुर्घटना सामना गर्नु पर्थेन गन्तव्यमा हिँडेकाले। सरकार र यातायात व्यवसायीले राजमार्गमा यात्रारत यात्रुको सुरक्षा र सुविधामा सबैभन्दा बढी ध्यान दिनुपर्छ। नेपालको यातायात व्यवस्थापनमा यात्रुको हितबारे न सरकार सोध्छ न व्यवसायी नै। यात्रुको सुरक्षा त कैफियतमा परेको छ, सकेसम्म दिने भनेर। राजमार्गमा चालकले अनुशासन पालना गर्नु नपर्ने भएपछि ठूला दुर्घटना यति कम हुनु नै उपलब्धि भन्नेको बहुमत बढ्ने खतरा छ। बाङ्गे घुम्तीको दुर्घटना सरकारको गैर जिम्मेवारी प्रवृत्तिको निरन्तरता हो। नेपालका सडक, सवारी साधन र चालक तथा दूरी समेत हेर्दा रात्रि बस सेवाको औचित्यमै पुनर्विचार गर्न आवश्यक छ। सरकार जनताप्रति उत्तरदायी हुने हो भने यातायात सेवा आधारभूत आवश्यकतामा राखेर सरकारले चलाउनु पर्छ। छिमेकको भारतमा पनि सरकारले नै सार्वजनिक यातायात सञ्चालन गरेको छ। निजी क्षेत्रले यातायातमा सरकारलाई सहयोग गर्ने हो, तर नेपालमा ठिक उल्टो देखिन्छ। पछिल्लो वर्ष धादिङमा सवारी दुर्घटनामा कमी देखिए पनि मृत्यु हुनेको सङ्ख्या बढेको छ। धादिङमा यो वर्ष 98 दुर्घटना भए, 90 नागरिकले ज्यान गुमाए। दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या अघिल्लो वर्षभन्दा 29 बढी हो। आर्थिक वर्ष 72-73मा 149 दुर्घटनामा 61 नागरिकले ज्यान गुमाए। जिल्ला ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार दुर्घटनामा 34% कमी देखिन्छ, तर दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 48%ले बढेको छ। दुर्घटना न्यूनीकरणमा सञ्चालन गरिएका विभिन्न कार्यक्रमले ठूला सवारी दुर्घटनामा कमी आए पनि मोटरसाइकल दुर्घटना बढेको छ।
विभिन्न प्रतिवेदनहरू बनेका छन्। प्रतिवेदनले यातायात दुर्घटना घटाउनलाई अनेक सुझाव पनि पेश गरेको छ, तर ती फाइल प्रतिवेदन मन्त्रालयमै थन्किरहेको छ। प्रसङ्ग बाँकी नै छ। देशको बाँकी भागलाई राजधानीसँग जोड्ने मुख्य राजमार्गमध्ये एक हो पृथ्वी राजमार्ग। तर देशकै मुख्य राष्ट्रिय राजमार्ग पृथ्वी राजमार्गको अवस्था अन्तर्राष्ट्रिय मापदण्डको छैन। त्यसमा पनि बाङ्गेमोड यस्तो ज्यानमारा मोड भइरहेको छ कि काठमाडौँ आइरहेका अधिकांश सवारी साधन यहीँबाट दुर्घटनाको शिकार हुने गरेको छ।
यो गजुरी गाउँपालिकाको बाङ्गेमोड, जहाँ शनिबार बिहान करिब 6 बजे यात्रुवाहक बस दुर्घटना हुँदा 31 जनाले ज्यान गुमाए, 2 जना बेपत्ता छन्।
यो त्रिशुली नदी जुन दृश्यमा देखिरहेको छ, त्रिशुली नदी हो, जहाँ शनिबार बिहान 5 बजे यात्रुवाहक बस दुर्घटना हुँदा 31 जनाले ज्यान गुमाए, 2 जना अझै बेपत्ता छन् र 16 जना घाइते छन्। यहाँ यो ताल जस्तो देखिएको छ दृश्यमा, यो त्रिशुली नदी केही घुम्ती भएर बगेको छ र पानी पनि फर्किएर फेरि फर्किएर जाँदै गर्दा यो ठाउँमा ताल बनेको छ। जुन ठाउँमा यो पृष्ठमा देखेको सवारी साधन पुरै डुबेको थियो, दुर्घटना भइसकेपछि सवारी साधन पुरै डुबेको थियो, तर दुर्घटना पश्चात नेपाली सेना त्यसै गरी सशस्त्र प्रहरीको टोलीले क्रेन लगाएर तानेपछिको दृश्य हो। यो बस पुरै डुबेको थियो भनिएको छ। यसको अर्थ यो यहाँ ठुलो ताल थियो र यही तालका कारण यहाँ यति धेरै मानिसहरूले ज्यान गुमाए। यो बाङ्गेमोड जुन ठाउँमा पटक पटक दुर्घटना भएको छ, तर सडक विभाग, ट्राफिक प्रहरी र चालक स्वयंले सावधानी अपनाउन नसक्दा यस स्थानमा पटक पटक दुर्घटना भएर धेरैले ज्यान गुमाइरहेका छन्।
बाङ्गेमोडको दुर्घटना यो पहिलो होइन। यसअघि पनि कैयन पटक यसै स्थानमा दुर्घटना भएका छन्। यसै महिना मात्रै बाङ्गेमोडमा 3 दुर्घटना भइसकेका छन्। अहिले जुन स्थानबाट बस त्रिशुली नदीमा खस्यो, ठिक एक महिना पहिले सडक छेउको पर्खाल भत्काएर एउटा ट्रिपर खस्न मात्रै बाँकी थियो। धन्न कसको भाग्यले हो, त्यसबेलाको दुर्घटनामा कसैले ज्यान गुमाउनु परेन। यही बाङ्गेमोडमा केही दिन अघि दुईवटा कार एक आपसमा ठोक्किए, केही व्यक्ति घाइते भए। त्यसो त बाङ्गेमोडको ठूलो दुर्घटना पनि यो पहिलो होइन।
यसअघि पनि 2061 सालमा गोर्खाबाट काठमाडौँ आएको बस यही स्थानमा दुर्घटनामा परेको थियो। दुर्घटनामा 54 जनाले ज्यान गुमाएको बताइएको छ र दुर्घटनास्थलमा एउटा सानो मन्दिर पनि बनाइएको छ।
दर्शकवृन्द, बाङ्गेमोडमा 2061 सालमा ठुलो सडक दुर्घटना भइसकेपछि जसले आफ्नो परिवारका सदस्य गुमाएका थिए उनीहरूले यस स्थानमा एउटा मन्दिर पनि स्थापना गरेका छन्। भित्र केही मूर्तिहरू पनि राखिएका छन् र उनीहरूको सम्झनामा यहाँ मन्दिर पनि बनाएको छ। यो मन्दिरले पनि सामान्य अनुमान लगाउन सकिन्छ कि यो सडक दुर्घटनाको बढी सम्भावित क्षेत्र हो र पटक पटक यहाँ सडक दुर्घटना भइरहेका छन्। तर सरकारलाई निकाय र चालक स्वयंले सावधानी अपनाउन नसक्दा यहाँ अन्य कैयन पटक सडक दुर्घटना भइसकेको छ र पछिल्लो समय कार्तिक 11 गते शनिबार बिहान 5:30 बजे एउटा ठुलो सडक दुर्घटना भयो र 31 जनाले ज्यान गुमाए भने 2 जना अझै बेपत्ता छन्। तर पटक पटक सडक दुर्घटना हुँदा पनि न चाहिँ यस स्थानको सडकको स्तर उन्नति हुन सकेको छ, न मोडलाई केही काटेर केही सहज बनाउने प्रयत्न गरिएको छ, न त सडक सुरक्षाका अन्य उपाय नै अपनाइएका छन्, जसका कारणले दुर्घटना दिन प्रतिदिन बढिरहेको छ र पटक पटक दुर्घटना हुँदासम्म यहाँ कसैले चेत्न सकेका छैनन्।
बाङ्गेमोड दुर्घटनाका लागि ब्ल्याक स्पट नै मानिन्छ, किनभने यो सडक मुगलिङबाट काठमाडौँ आउँदा करिब 100 मिटर सिधा बाटो छ र त्यसपछि अत्यन्तै घुमाउरो मोड छ। यहाँ हुने दुर्घटनामा अधिकांश मुगलिङ खण्डबाट आउने सवारी साधनहरू पर्छन्। यसको कारण तीव्र गतिमा संयमता अपनाउन नसक्नु नै हो। तीव्र गतिका कारण घुम्तीमा नियन्त्रण नहुँदा यहाँ पटक पटक दुर्घटना भएका छन्। दुर्घटना सम्भावित क्षेत्र भनेर यहाँ ट्राफिक संकेत पनि राखिएको छ र मोड रहेको संकेत पनि छ, तर चालकले सामान्य ट्राफिक संकेत पालना नगर्दा दुर्घटना भइरहेका छन्।
दर्शकवृन्द, यो मुगलिनबाट काठमाडौँतर्फ जाँदै गर्दा बाङ्गेमोडको दृश्य हो, जहाँ एउटा ट्राफिक सङ्केत पनि राखिएको छ। करिब करिब 100 मिटर 100 मिटर अगाडि नै मोड छ भनेर राखिएको एउटा ट्राफिक सङ्केत हामी जुन दृश्यमा पनि देख्न सक्छौँ, यहाँ एउटा ट्राफिक सङ्केत राखिएको छ। तर सवारी चालकहरूले ट्राफिक नियम नमानिदिँदा, ट्राफिक सङ्केतको पूर्ण पालना नगरिदिँदा पटक पटक दुर्घटना भएका छन् र शनिबार बिहान 5 बजे एउटा ठुलो दुर्घटना भयो र सो दुर्घटनामा 31 जनाले ज्यान गुमाए। यही एउटा ट्राफिक सङ्केत, सामान्य ट्राफिक सङ्केत मानिदिएको भए पनि यो दुर्घटना नहुन सक्थ्यो, किनभने हामी देख्न सक्छौँ यहाँबाट करिब करिब 100 मिटर अगाडि बढिसकेपछि त्यहाँ घुम्ती छ र त्यो जुन घुम्तीको सङ्केत पनि राखिएको छ, तर करिब 100 मिटर जति तेर्सो बाटो भएको कारणले पनि सवारी चालकले तीव्र गतिमा सवारी चलाउँदा र त्यहाँ मोड नपुग्दा यो दुर्घटना भएको हुनसक्छ।
त्यसो त पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मुगलिङ सडक खण्ड दुर्घटना भइरहने क्षेत्र हो। 2024 सालमा बनेको सडकको स्तरोन्नति भएको छैन। विभिन्न स्थानमा सहर बसेको छ भने सवारी साधनको चाप बढेको छ। धादिङको टायल घरदेखि चितवनको सिमाना जोडिएको मसिम टारसम्म हेर्न धादिङमा जम्मा 22 ट्राफिक प्रहरी छन्। दुर्घटना न्यूनीकरणका लागि ट्राफिकले भने जस्तो काम गर्न सकेको छैन।
84 किलोमिटर सडकमा 20-22 जना ट्राफिकले, खानीखोला माथि त्यतिकै जाम हुन्छ, 5-6 जना ट्राफिक त्यहीँ चाहिन्छ। यता धादिङ बेसी अब सदरमुकाम हो, 5-5 जना ट्राफिक त्यहीँ चाहिन्छ। अफिसमा 4-5 जना चाहियो। गर्दाखेरि हाइवे हेर्नलाई कमसेकम पनि अर्को 10 जना ट्राफिक हुन जरुरी। 24 सालमा निर्माण भएको सडक, जति बेला यहाँ 10वटा घर पनि थिएन, 24 सालमा निर्माण भएको सडक 10वटा घर थिएन, अहिले 100वटा घर भइसके, पपुलेसन बढ्यो, सवारी साधन बढ्यो, सडक जहाँको त्यहीँ छ। अनि यस्ता सडकहरूमा दुर्घटना हुन्छ नै।
दशैं र तिहारका लागि केही समय रिफ्रेशमेन्ट सेन्टर बनाएर चालकलाई सम्झाउने र रिफ्रेश गराइएको थियो, तर तिहार लगत्तै हटेको यो व्यवस्था धादिङ ट्राफिकले फेरि सुरु गरेको छ।
दुर्घटना न्यूनीकरणका सवालमा अहिले फेरि मैले रिफ्रेस सेन्टर दुईवटा स्थापना गरेको छु। त्यो दसैँ र तिहारलाई गरेको थिएँ, अब त्यसपछि स्थान छैन, ठाउँ छैन, त्यसमा मेन पावर लगानी गर्नु पर्यो, मान्छे खटाउनु पर्यो, मान्छे कहाँबाट ल्याउने र उताको तान्दै यताको तान्दै अहिले मैले दुई ठाउँमा फेरि अब जब यो ठुलो दुर्घटना भयो त्यसपछि नाइट बसहरूलाई, यात्रुवाहक बसहरूलाई चाहिँ यात्रु प्लस चालकलाई नै रिफ्रेस गरेर र यसरी दुर्घटनाहरू भइरहेछन्, पूर्व दुर्घटनाको पनि जानकारी गराउने र बिस्तारै जाने, जताभावी ओभरटेक नगर्ने, घुम्ती मोडमा ओभरटेक नगर्ने, सुरक्षित साथ तपाईँहरूले चाहिँ यात्रुहरूलाई गन्तव्यमा पुर्याउने तपाईँको जिम्मेवारी हो भनेर सम्झाइ बुझाइ गर्ने काम चाहिँ हिजोदेखि मैले फेरि सुरुवात गरेको छु।
त्यसो त बाङ्गेमोड लगायतका स्थानमा पटक पटक दुर्घटना हुनुमा जिम्मेवार सडक विभाग नै हो। विभागले बढी दुर्घटना हुने स्थानमा सुरक्षा सतर्कता अपनाउन नसक्दा वा यस्तो घुम्तीमा बाटो विस्तार तथा सडक किनारामा बलियो फलामे बार लगाउन नसक्दा दुर्घटना बढिरहेको छ।
नारायणी नदी र त्रिशुली नदी 2050 साल यता यात्रुको काल बनिरहेको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीदेखि पूर्व गृहमन्त्री माधव घिमिरेको जीवन यही राजमार्गमा सकियो। आम नागरिक काठमाडौँ आउँदा कतै चालक निदाएर, कतै चालकले द्रुत गतिमा सवारी साधन दौडाउँदै नागढुङ्गाको जाम छेल्ने बहानामा अनि सडकको दुर्दशाको शिकार यात्रु भइरहेका छन्। नागढुङ्गादेखि चितवनसम्मको यात्रा सुरक्षित पार्न दुईजना चालकसँगै कडा कानुनी व्यवस्था लागू गर्न सरकारले सकेन। कैयौँ प्रतिवेदन सरकारी दराजमा थन्किए अनि आयोगका सुझाव लागू नगर्न यातायात व्यवसायीले नै सरकारलाई दबाब दिए। जब सरकार कमजोर हुन्छ, अरू देशमा युद्ध र अनिकालले जनता मर्छन्, हाम्रो देशमा सवारी दुर्घटनामै नागरिकको हत्या बढ्दो छ। राजमार्गको यात्रा कहिले बन्ला सुरक्षित? कार्यक्रम निर्माण गरिरहँदा उदयपुर र गुल्मीमा भएको सवारी दुर्घटनामा अरू 18 जनाले ज्यान गुमाएका छन्। श्रद्धाञ्जली मृतकमा, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना। राज्य गम्भीर बन दुर्घटना न्यूनीकरणमा। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।